बजारमा सानोतिनो पहिरो के अब बजारले एउटा जुन साइडवेज 2-4 दिनको थियो त्यो तोडेर तल गयो। अब यो साँच्चै बजार मजाले घट्न खोजेको हो कि यो चाहिँ एक खालको ट्र्याप हो त? नमस्कार अनि स्वागत छ तपाईँलाई डेली नेप्से एनालिसिसमा। आज 18 अगस्त 2026। त्यो कुराको लागि हामीले अलिकति टेक्निकल्ली के छ त, अब स्मार्ट मनीहरूको कन्सेप्टले के भन्छ, सपोर्ट रेसिस्टेन्सले के भन्छ, पहि हिस्ट्रीहरूले के भन्छ, त्यसको आधारमा हामी थोरै टेक्निकल एनालिसिस गरेपछि कुरा गर्छौँ। तर यो डिस्क्लेमर सबभन्दा पहिले, यो भिडियो पनि सधैँ जस्तै नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। आज ढिलो पनि भएको छ, हिजो मैले भिडियो बनाइनँ, त्यसले गर्दा छोटो र छिट्टो बनाउँछु, महत्त्वपूर्ण कुरा मात्रै सेयर गर्ने गरी। र मैले नेप्सेको वेबसाइटमा सिधै लगेँ, बिहान मार्केट बढेर खुलेको, 2 अङ्कले बढेको थियो, तपाईँहरूले पनि हेरिहाल्नुभयो होला। तर त्यसपछि यसो हेर्दाखेरि सेन्टिमेन्ट लगातार घट्ने नै रहेछ। अब मैले डे टाइममा त मार्केट त हेरेको होइन, अहिले भर्खर सिधै भिडियो बनाउनलाई हेर्दाखेरि लगातार चाहिँ घटेर निकै तल नै आएको रहेछ। र यो अन्तिमको चाहिँ चुच्चो मात्रै हो भनेपछि लगभग 5 अङ्क चाहिँ चुच्चोले रिकभर गरेको छ, भनेपछि लगभग 24-25 अङ्कको घटाइ जस्तो मलाई लाग्छ। यो चुच्चोलाई म खासै महत्त्व नदिँदाखेरि त्यो भनेको नराम्रो घटाइ हो। र यसो हेर्दाखेरि टर्नओभर पनि बढेको देखिन्छ। अब विगतका टर्नओभरसित कम्पेयर गर्दाखेरि हुन चाहिँ हिजोको टर्नओभरभन्दा चाहिँ आजको टर्नओभर घटेकै रहेछ। त्यो डिभेन्चरहरूको टर्नओभर देखेको रहेछ त्यहाँ, त्यो पनि राम्रै हो। इभन नम्बर अफ ट्रान्जेक्सन पनि घटेकै छ, त्यो गर्दाखेरि अलिकति ठिकै जस्तो भयो। तर यतातिर चाहिँ यहाँ ग्रिन भएको बेला पनि 3 अर्ब 4 अर्बभन्दा कम आएको या 4 अर्बभन्दा बढी आएको हुनाले अलिकति झस्किने जस्तो भयो। तर यसलाई चाहिँ हेर्नुपर्ने के हुन्छ भने कतिखेर मान्छे डराएर सस्तोमा बेचे त अथवा भोल्युम कतिखेर आयो भन्ने कुरा चाहिँ हामी टेक्निकल्ली हेर्छौँ। र आजकै दिनमा पनि 56वटा कम्पनीका लगानीकर्ताले कमाउँदा 218वटाले गुमाएछन् र 5वटा चाहिँ अनचेन्ज रहेछन्। अब मैले भन्ने 5% गेन, अब यो हामीले सर्वोत्तम कुरा गर्ने कुरो भएन, यो पनि कुरा गर्ने कुरो भएन, यो डिमान्ड सप्लाईको खेल हो भने चाहिँ 5% पुराना कुनै पनि बढेनन्, सिधा त्यसरी भनौँ। र लुजरमा 5% को छ त? एसएमजेसी पुरानो हो, यो मजाले 10% बढी घटेछ। केकेएचसी पनि पुरानो हो, केही दिन त बढिरहेको थियो, फेरि झ्याप्पै घटेछ। कस्तो भइरहेको छ? अस्ति पनि मैले भनेको 2 दिन अथवा 1 दिन बढ्ने अनि स्वाट्टै घट्ने भनेपछि यो प्ले बेसी भइरहेको छ, भोलाटिलिटी बेसी छ भन्ने कुरा हो। स्याप डिबिएल पनि अब दरै घटेको छ, यसमा पनि धेरै चलिरहन्छ। अझै अब यो मैले म्युचुअल फन्डको त कुरा गरिनँ। हात्तिक पनि यो अब यसको पनि प्रमोटर लकिङको खेलले गर्दाखेरि यसमा घटेको भन्ने कुरा हामीले सम्झेका छौँ। र बाँकी अब त्यो अरू त म्युचुअल फन्ड हो, हामीले कुरा गर्दैनौँ। टप टर्नओभरमा हेर्नु न, अब यहाँ यो डिभेन्चरको टर्नओभरले गर्दाखेरि अघि यहाँ डरलाग्दो 5 अर्ब देखिएको हो, तर स्टकमा त्यस्तो छैन रहेछ। एसओएचएल टर्नओभर टपमा आएछ 39 करोड, यसमा अलिकति निकै चलखेल भइरहेछ। यसको रिजल्ट राम्रो आयो भन्ने हल्लाले बाई पनि भएको थियो, अब त्यो पनि हुनसक्छ। केकेएचसी पनि आइरहेछ, आरएसएमएल पनि आइ नै रहेको छ घटबड गर्दै। यसमा एकदमै धेरै म्यासेज, धेरै क्वेसनहरू, धेरै चर्चा हुन्छ, यसमा धेरै कुरा छन्। युएमएचएल पनि आज ठुलो कारोबार भएछ। टप भोल्युममा केकेएचसी टप भोल्युममा हुन्छ, एसओएचएल पनि छ एक दुई दिन त, अरू त आएनछन्, त्यो त अरू त म्युचुअल फन्ड हो। टप ट्रान्जेक्सनमा नयाँ नै हुन्छन्, हामीलाई थाहा छँदैछ होइन, यो नयाँ नै छन्, त्यसले कुरा गर्नु परेन। 55,000 भनेको ट्रान्जेक्सन चाहिँ धेरै हो। र आज कुनै स्टक ग्रिन रहे त भन्ने कुरा पनि हेरौँ। कुनै सरी स्टक भनेछु, सेक्टर, ट्रेडिङ सेक्टर ग्रिन भएछ। अब को ग्रिन भयो त? बिबिसी। यो चाहिँ अलिकति बढाउनलाई अलिक इन्डेक्स राम्रो देखाउन जोड गरे जस्तो 220 किताले यति बढ्यो, यसले पनि प्रभाव पार्छ। र अब घट्दाखेरि सबभन्दा धेरै म्यानुफ्याक्चरिङ घटेछ। यो चाहिँ अब जेन्जी स्टक घटेका पनि हुन सक्छन्, प्रायः त्यस्तो भइरहेछ, त्यो पनि हेरौँ। यो बढ्दा जेन्जी बढेर पनि थामेन छ क्या, अब पुराना पनि बढेका छन्। हेर्नु त यत्रो बढ्दा पनि घट्नेले जितो, सबभन्दा धेरै घट्यो भने चाहिँ त घटाइ त व्यापकै हुनु पऱ्यो। सेल, आरएसएमएल, इसिएल, सागर, पुराना नयाँ अब यत्र घटेका छन्, त्यही भएर त्यत्रो प्रभाव पऱ्यो। अब हामी धेरैजनाको मनपर्ने सेक्टर ब्याङ्किङ पनि बिचबिचको घटाइ घटेछ भने घट्नेमा सबभन्दा कम घटेको चाहिँ मेरो आँखाले भ्यायो भने माइक्रो फाइनेन्स नै रहेछ। यसमा 15वटा बढेछ नि त। माइक्रो फाइनेन्सको रिजल्ट एकदमै, रिपोर्ट एकदमै राम्रो आएको छ Q4 को भन्ने कुरा मैले अलिकति हेरेको छु। र माइक्रो फाइनेन्सको यति डिटेल कि त्यस्तो डिटेल मैले चाहिँ भिडियो कन्टेन्ट बनाउँदैछु, त्यो पनि भिडियो कन्टेन्ट आउँछ, बाहिर भएकोले गर्दा ढिलो भएको हो, त्यसले चाहिँ केही तपाईँलाई पनि सहयोग गर्ला। ल अब हामी सेक्टर जानुभन्दा पहिले नेप्सेको मैले 30 मिनट चार्ट लगाएको छु। हेर्नु त यहाँ अलिकति त्यति राम्रो सिम्टम देखिएन। सुरुमा खुल्दाखेरि माथितिर गयो, गए पनि सट्टै यत्रो लामो बियरिस क्यान्डल बनाएर झऱ्यो। तर पछि के भयो त, दोस्रोमा बुलिस क्यान्डल बनाउँदा हेभी भोल्युम आयो। त्यसपछि बियरिस क्यान्डल बन्दा भोल्युम चाहिँ घटेको थियो पहिले चाहिँ, तर अन्तिममा चाहिँ ठुलो फियरले काम गर्यो, यत्रो अङ्क घट्यो, 25 अङ्क घट्यो भनिसकेपछि यो चाहिँ सेल गर्ने टाइम हो भनेर मान्छे डरायो जस्तो यत्रो भोल्युमसहित बियरिस क्यान्डल बनायो। अब हुन चाहिँ ह्यामर टाइप क्यान्डल बन्यो अन्तिममा, तर पनि यत्रो यो भोल्युम त्यति ठिक होइन। अब हामीले यसलाई ल आवरली नै लगायौँ भने पनि केही त्यस्तो कुरा देखिन्छ त त्यही छ, तर अलिकति पोजिटिभ कुरा भनेको चाहिँ यो अब तलतिर आएकोलाई बनेको हुनाले यसलाई ह्यामर क्यान्डल हो अथवा लोवर प्राइस रिजेक्सन छ, भोलि यहाँबाट बढ्न सक्छ भन्ने एउटा आशा गर्न चाहिँ सकिन्छ। अब हामी फुल चार्टमा डेली चार्टमा गयौँ। अब डेली चार्टमा धेरै कुरा नगरौँ। आजको क्यान्डल एकदमै डरलाग्दो बियरिस क्यान्डल हो र मैले अघि सुरुमा पनि भनेको थिएँ यो ठाउँ जुन थियो कतिवटा क्यान्डल भन्दाखेरि 5वटा क्यान्डल बनुन्जेलसम्म मैले के कुरा गरेको थिएँ भने यो कि तल कि माथिको अलमल छ है भनेर भनिरहेको थिएँ। तर आजको क्यान्डलले चाहिँ तल जोड गरेर जस्तो देखियो, त्यो देखेको कुरालाई भन्नुपर्छ। हुन चाहिँ विक लामो छ, अन्तिमतिर केही रिकभर हुन खोजेको, तर रिकभर चाहिँ चुच्चे रिकभर थियो, त्यसले गर्दा मैले त्यसलाई अलिकति मानिनँ है, सपोर्ट मानिनँ, मैले अघि पनि भनेको छु। तर अब के हो त भन्दाखेरि अस्ति मैले भनेको थिएँ बढ्दाखेरि 2 दिन 3 दिनमै यति लामो एकदम सार बढेका थिए यत्रो क्यान्डलले, घट्दाखेरि चाहिँ डराउँदै डराउँदै थोरै थोरै घट्दै बढ्छु कि जस्तो गर्दै घट्दै गरेको हुनाले धेरै तल चाहिँ नजाला। अब भोलि नै यहाँबाट फर्केन भने पनि अब यो 2600 को एउटा मनोवैज्ञानिक बिन्दु हुन्छ, मैले पहिले पनि कुरा गरेको थिएँ र 2580 मैले पहिलेदेखि भनेको भने चाहिँ यो बिचबाट चाहिँ डबल जोड पर्ने हुनाले र यहाँ पहिले पनि हेर्नुभयो भने यस्तै यस्तैबाट यहाँ फर्केको देख्नुहुन्छ। अझै धेरै पर गयो भने यता पनि छ, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। किनभने तपाईँलाई सपोर्ट रेसिस्टेन्स, त्यसपछि ल मैले यहाँसम्म पुर्याएँ भने पनि हेर्नु न, यो ठाउँ पहिल्यैदेखि नै एकदमै यो स्ट्रङ डिमान्ड जोन अथवा स्मार्ट मनीहरूले प्रवेश गर्ने जस्तै देखिन्छ क्या, यति लामो हेऱ्यो भने पनि। सरी अलिकति यसलाई चौडा बनाउँ, यस्तो देखिन्छ। त्यसले गर्दा मैले यत्तिकै भनेको चाहिँ होइन, त्यो भएर यो स्ट्रङ नै छ। अब एकपल्ट हामी अन्तिममा कन्क्लुजन त कुरा गरिहाल्छौँ। अब एकपल्ट मैले मेरा फेभरेट इन्डिकेटर पनि लगाइहालेँ। इन्डिकेटरमा पोजिटिभ कुरा छैन, यहाँ लाइट बार भएको आज डार्क रेडमा कन्भर्ट भयो, आरएसआई पनि तलै आउँदैछ, बोलिङ्गर ब्यान्डको पनि लोवर ब्यान्डलाई अझै आजको क्यान्डलले तलतिर धकेलो। यो अवस्थामा इन्डिकेटरको आधारमा पोजिटिभ हुने कुरा छैन। अब हामी एक दुईवटा हेरौँ, ट्रेडिङ हामी हेर्दैनौँ। सबभन्दा कम घटेको माइक्रो फाइनेन्स छ, माइक्रो हेरौँ। माइक्रो फाइनेन्सको पनि टेक्निकल्ली फर्किहाल्ने अवस्था छैन, त्यसले गर्दा माइक्रोले धेरै कमाए तापनि त्यहाँ अलिकति कुरा छ नि त, कमाउने बित्तिकै दिन नपाइने, राष्ट्र ब्याङ्कको त्यहाँ एउटा नियम छ, डिस्ट्रिब्युटेबल प्रफिट पनि सबै बाँड्न नपाउने, यी कुराहरूको पनि इम्प्याक्ट हुनसक्छ। तर त्योभन्दा पनि फियरले काम गरेको हुनाले जसले यो भोल्युममा किन्दैछन् यिनीहरूले चाहिँ यो मौका हो, यो लो पोइन्टमा किन्ने भनेरै किनेका हुन् भनेर म चाहिँ यति चाहिँ एउटा मेरो विचार चाहिँ व्यक्त गरिदिएँ। किनभने यस्तो बटममा आएको छ, किन्नेहरूले त्यही सोचेर त किन्छन् नि। त्यो भएकोले गर्दाखेरि अलिकति होसियार भएर केही न केही किन्न पनि सकिन्छ यो बेला। र टोटलमा एकुमुलेसन नै हो जस्तो लागिरहेको थियो हिजो मैले हेर्दाखेरि चाहिँ। आज अलिकति किन थोरै माहौल चाहिँ बिग्रेको जस्तो चाहिँ देखेकै हो। त्यसपछि फाइनेन्स इन्डेक्समा दुईवटा बढेछन्। अब फाइनेन्स त सबै पुराना छन्, त्यसले गर्दा यहाँ नयाँ जेनजी भनेर भन्ने कुरा त छैन। फाइनेन्समा पनि जबसम्म ट्रेडर एक्टिभ हुँदैनन् खासै फाइनेन्सले अगाडि मुभ आउँदैन क्या। फाइनेन्समा यो ट्रेडरहरू लाग्ने स्टक हो। अब यसको पनि यही 2321 स्ट्रङै छ। आज हुन चाहिँ लगभग त्यहाँ छोएर ह्यामर क्यान्डल बनाएको हुनाले यही बिन्दु चाहिँ एउटा रिभर्सलको बिन्दु चाहिँ हुनसक्छ। तर अब बिहानै भोलिको गतिविधि नहेरी चाहिँ हामी प्रवेश गर्न मिल्दैन। अब ट्रेन्ड लाइन हेर्दा पनि अलिकति तलै छ। आरएसआई पनि अब ओभरसोल्डको बट्टममै पुगेको हुनाले चाहिँ अब पनि नफर्के कहिले फर्किन्छ भन्ने लोजिकले र सस्तो पोइन्टमा किन्ने मौका भन्ने लोजिकले काम गर्न सक्छ। त्यही भएर यहाँ तपाईँले हेर्नुभयो भने पनि आज जुन दुईवटा बढेका छन्, यहाँ बढ्दाखेरि पनि के भयो भन्दाखेरि राम्रै कम्पनीहरू थोरैले भए पनि बढेको छ क्या। अब त यति सस्तो पाउँदा पनि नकिन्ने हो र भन्ने खालको हो कि भन्ने सम्मलाई चाहिँ हामीले फाइनेन्समा विचार गऱ्यौँ। त्यसपछि अब हामीले आज धेरै हेर्दैनौँ। त्यसपछिको भनेको नन लाइफ देखेँ मैले कम घटेको, नन लाइफमा दुईवटा बढेछन्। अब यसको पनि कुरा अब धेरै गर्दा गर्दा भइसक्यो, त्यसले गर्दा सिधै हामी टेक्निकल्ली मात्रै हेरौँ। यस्तो डेन्जर डेन्जर बियर स्क्यान्डल बन्दैछ। अब बटममा लास्ट पोइन्टमा पुगेर फर्किँदा मात्रै यसको केही पोजिटिभ कुराहरू देखिएला। त्यसपछि भनेको ब्याङ्क डेभलपमेन्ट ब्याङ्क नै हो, त्यसले गर्दा ब्याङ्किङ नै हेरौँ। ब्याङ्किङ पनि एकदमै डरलाग्दो बियर स्क्यान्डल बनायो। यहाँ हेर्नु न, अब यता बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड चाहिँ फेरि यत्रो तल आएर अलिकति फुक्न खोज्दैछ, लोवर ब्यान्ड चाहिँ तलतिर झर्दैछ, त्यसले गर्दा यो अलिकति दोधारमा छ।
अब आज लोवर ब्यान्डलाई छोएर फेरि फर्केको हुनाले भोलिबाट केही रिकभरी हुन्छ कि भन्ने चाहिँ हेरौँ, तर अब त्यो वात्तै रिकभरी नै हुन्छ भन्ने खालको चाहिँ अवस्था चाहिँ टेक्निकल्ली चाहिँ छैन है। खालि मैले भने जस्तो स्मार्ट मनीहरू पस्यो होला, एक खालको तल आइसक्यो भन्ने छ भने मात्रै यसले काम गर्न सक्छ, नत्र भने टेक्निकल्ली आरएसआई पनि तल झर्ने, एमएसिडीमा पनि बारहरू रेड डार्क हुँदै जाने गर्दाखेरि चाहिँ अलिकति पर्खर हेर्ने हो। तर आजको घटाइमा भोल्युम अलिक कम आएको हुनाले चाहिँ अब चाहिँ घट्दाखेरि बेच्न तयार छैनन् भन्ने हो कि भन्ने हो। अब हामी एउटा मात्रै हेरौँ, तपाईँहरूले एकदमै हेर्नु भनेको हाइड्रो कहाँ छ? ए धेरै घटेछ हाइड्रो त, हेर्नै पर्यो, जम्मा 18वटा बढे मान्छे हाइड्रोले त्यति राम्रो सिग्नल दिएन है। हेर्नु छन चाहिँ अब छन् हाइड्रोमा धेरै नै। हाइड्रो अस्ति मैले भने जस्तै छ, यो लाइनबाट तलमाथि गर्न सकेको छैन, त्यसले गर्दा हाइड्रोमा हेर्नु न लामो समय एउटै रेन्जमा छ, त्यति झरेको छैन, किनभने सेलेक्टिभ हाइड्रो राम्रै भएको हुनाले त्यो आशले पनि आज भोल्युम बढ्दै जाँदैछ, क्यान्डल नराम्रो बने पनि, तर पनि कमसेकम त्यही बेसबाटै चाहिँ बेसमै अडिएको छ भनौँ न। कन्क्लुजनमा जानुभन्दा पहिले तपाईँले भनेका दुईवटा स्टक हेरेँ है त, मैले न्युएस्टबाट हेरेँ। सर युएलबिएसएलले योपालि डिभिडेन्ड दिने अवस्था छ कि हेरिदिनु न। ए युएलबिएसएल भनेको म अहिले हेर्दिनँ ल, किनभने मैले कसले कति डिभिडेन्ड दिन सक्छ माइक्रो फाइनेन्सले भनेर त छुट्टै भिडियो बनाउँदैछु नि त, त्यसले गर्दाखेरि यो तपाईँको प्रश्न मैले यहाँ लाइक हान्ने त्यो एकैचोटि फुल भिडियोमा आउँछ। एमइएचएल किन्ने बेला भएको हो भन्नुभएछ, अब यो चाहिँ हामीले हेरौँ। म एउटा चिज हेर्छु र यसको लक इन पिरियड कहाँ छ, किनभने एकदमै नराम्रो गरी घटिरहेको छ नि त, लक इन पिरियड खुल्ने बेला भएको जस्तो लागिरहेछ मलाई यो घटाइ हेर्दाखेरि। यस्तो छ नि त एमइएचएल, यहाँ हेर्नु न 8:20 भनेको अब पर्सिसम्म लक इन छ भनेपछि त्यसको भोलिपल्टदेखि लक इन खुल्छ, त्यही भएर यस्तो सार्प डिक्लाइन भएको छ। यो डिक्लाइन भएको देखेर फर्किनु पर्ला भनेर यहाँ मान्छेले किनेका हुन सक्छन्, तर तपाईँले विचार गर्नुपर्ने कुरा यहाँ भोल्युम छ, माथि प्राइस थियो, अब यहाँ मान्छेहरू एकदमै कम ट्रान्जेक्सन भएको छ, त्यसले गर्दा अहिले तपाईँले किन्ने होइन। अब किन्ने भनेको प्योरली लक इन खुलेपछि सप्लाई कति आउँछ, सप्लाई आइसकेपछि मार्केटले दिएको प्राइसमा मात्रै किन्ने हो। अब यसलाई फन्डामेन्टली कस्तो छ त्यो पनि हेरिहालौँ। अब यो नाम मात्रको पोजिटिभ छ, 1.73 Q4 result निकालिसक्यो। अब पी रेसियो 163 छ भनेपछि यो एकदमै महँगो भयो। अब रिजर्भमा केही पैसा छ, डिभिडेन्ड दिन्छ भन्नु भने 28 करोड लसमा छ, 80 करोडको जम्मा क्यापिटल त्यो पनि 28 करोड लसमा छ भनिसकेपछि यो लो क्याप भएकोले मात्रै चलेको थियो। अब यो प्रमोटर लगइन खुलेपछि घाटाको कम्पनी बेच्न रिटेल प्रमोटर रहेछन् भने कुदाएर लिएर आउँछन्, त्यसले गर्दा यो बेलामा किन्नु हुँदैन मेरो विचारमा। मेरो विचार हो भने चाहिँ नकिन्ने बेला हो भन्ने कुरा चाहिँ मैले भन्न चाहेँ। अब अर्को स्टक तपाईँले भनेको हेरौँ, एसकेएचएलको 900को बाई छ, के गर्ने? अब यो नयाँ हो होइन, यसको फन्डामेन्टल हेरेर हामीले खासै के गर्न चाहिँ सक्दैनौँ। अब हिस्ट्री एकदमै कम हुन्छ, तैपनि के छ त भन्दा घाटा एसकेएचएल घाटामा त छैन, 19 पी रेसियो 43 भने चाहिँ हाइड्रोमा त यो त राम्रो हो है, फेरि यतिको हाइड्रो राम्रो हो। 1 अर्ब 55 करोडको क्यापिटलमा 70 करोडको प्रफिट छ भनिसकेपछि यो राम्रो, यसले चाह्यो भने डिभिडेन्ड मजाले दिन सक्छ, तर अब दिन्छ दिँदैन, नयाँ छ, उसको ब्याङ्क लोन तिर्न पछि चाहियो भने राख्नुपर्छ भन्ने सोच्ने हो कि भन्ने डर चाहिँ छ। तर फन्डामेन्टल्ली पैसाको हिसाबले त 70 करोड भनेको त टन्नै हो नि त, 50%को रिजर्भ छ त उसले 20-25% डिभिडेन्ड दिए पनि केही फरक चाहिँ पर्दैन। त्यो मैले फन्डामेन्टल्ली भने दिन्छ दिँदैन थाहा भएन। अब यति यो नयाँ पनि कम्पनी भर्खरकै, त्यसपछि फन्डामेन्टल्ली राम्रो भएको हुनाले तपाईँले कति भन्नुभएको छ भने 900को बाई छ, 900को बाई छ। अब मसित थियो यदि भने चाहिँ मैले मजाले 1000भन्दा माथि बेच्न सक्छु भनेर पर्खिन्थेँ। यसको अब नयाँ स्टक होइन, ठिकै लो लो नै क्याप अनि रिजर्भमा त्यत्रो पैसा नाफा बाँड्न सक्ने हुँदाखेरि म चाहिँ डराउने थिइनँ, किनभने यसको लगइन खुल्ने भनेको त 2.5 वर्षपछि हो। त्यो हुनाले मजाले नाफा गरेर अहिले पनि तपाईँ नाफैमा हुनुहुन्छ, तर पनि 1000तिर चाहिँ मैले चाहिँ पर्खिन्थेँ। भोल्युम पनि खासै आएको छैन, कसैले एकुमुलेसन गर्दैछ जस्तो लाग्यो है त मलाई। अब हामी कन्क्लुजनमा जाँदाखेरि अलिकति आजको घटाइ पनि ट्र्याप हुनसक्छ ठिकै ठिकै भोल्युममा, र मैले अघि भनिहालेँ बढ्ने फर्किने ठाउँ यही भएको र पहिलेको बिन्दु चाहिँ अलिकति तल नै लो बिन्दु भएकोले गर्दा अझै फर्किँदा पनि हायर लो बनाउन सक्ने सम्भावना छ। र अर्को चाहिँ हुत्तै बढेको स्लो गरी घटेको हुनाले पनि घट्नमा जोड नपरेको, मान्छे अतालिएर नबेचेको, तर किन्नेहरूले चाहिँ राम्रो बार्गेनिङ गरेर अलि सस्तोमा उठाउँदै गरेको हो कि भन्ने चाहिँ मलाई लागेको छ। त्यसले गर्दाखेरि स्टिल म चाहिँ यो पोइन्टमा आएर घटेर भत्तै लसमा बेच्ने चाहिँ देख्दिनँ। अब कतिवटा स्टकहरूले राम्रो प्रफिट गरिरहेछ, अब त्यस्तो प्रफिट गरेको त बेच्ने नि, अर्को सस्तोमा किन्ने त्यो कुरा त फेरि सधैँ नै हो। त्यसले गर्दा खासै मेरो दुई चार दिन यता एनालिसिस चेन्ज भएन, डराउनु पर्ने बेला हो जस्तो चाहिँ मलाई लाग्दैन। त्यो मेरो विचार हो, तपाईँले त आफ्नो विचार पक्कै लगाउनुहुन्छ। ल, धेरै धेरै धन्यवाद। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्दै अर्को भिडियोमा तपाईँसित भेट्ने बाचासहित बिदा मागेँ। बाई।